यो नेपालगंजको न्यूरोड बजार हो। 10 वर्ष अघि यो बजारको बेग्लै चहल पहल थियो। चिल्ला सडक, ठुल्ठुला घर, सजी सजाउ पसलले सबैको ध्यान तान्ने गरेको थियो। तर आजभोलि न्यूरोड बजार भनेपछि नेपालगञ्जवासीले नाक खुम्चाउन थालेका छन्। कारण हो न्यूरोड आसपासमा कतै बाटा बिग्रिएका छन् त खानेपानी, ढल, शौचालय, नाला पुरै अस्तव्यस्त छ। 2055 सालमा नेपालगञ्ज नगरपालिका र नगर विकास समितिले गुरु योजना तयार पारी 2060 सालमा न्यूरोड बजार निर्माण गरिएको थियो। 15 वर्ष अघि निर्माण गरिएको न्यूरोड बजारमा कालोपत्रे, ढल, नाला, सडक पेटी र वृक्षारोपण स्तरीय नहुँदा छिट्टै बिग्रिए र काम नलाग्ने भएको नगरपालिकाको भनाइ छ। जथाभावी पार्किङ, फोहोर फाल्ने, धुलो र खाल्डा खुल्टीका कारण ग्राहक समेत घटेका छन्।
समस्या समस्या छ। अहिले रोडको समस्या छ, यहाँ पार्किङ छैन, भाडा दिँदा दिँदा यहाँ धेरै महँगो छ यहाँ भाडा पनि।
भाडा पनि महँगो होला होइन यहाँ?
अनि रोडको विकासै छैन, खनेर गएको छ। यो क्युएफएक्सको अगाडि नै खँदैछ, आज एक महिना भइसकेको छ।
अच्छा,
अब अरू कुनै ठाउँमा धेरै पानी लाग्दैन, बर्खा अलि 2 घन्टा पानी आएपछि यहाँ पुरा भरिहाल्छ यहाँ सब। अब हामीहरू त एकदम मारमा छौँ अहिले।
सहन गर्न तयार छौँ, तर पछि गएर त्यो राम्रो हुनु पर्यो। अनि सरसफाइको सुविधा कतै पनि छैन। हामीले आफै पे गर्छौँ, 150 रुपियाँ महिना दिएर हामी आफै एक एक घरले एक एक 150 दिएर हामी आफै स्विपर राखेका छौँ, उसले सफाइ गर्छ। नगरपालिकाले हामीसँग कर धेरै, सबभन्दा बढी कर तिरेछ, हामी तिरेछौँ, तर हामीले सुविधा नगरपालिकाले दिएको छैन। व्यापार बन्द छ, व्यापार एकदम बन्द छ, सटर हामी खोलेर बसेको, व्यापार बन्द छ।
सुरुवाती गुरु योजना र योजना अनुसार न्यूरोड बनाइयो, त्यो स्थायित्व हुन सकेन, जसका कारण न्यूरोड बजार कुरूप भइरहेको छ। अस्तव्यस्त न्यूरोडको मर्मतका लागि 15 वर्षपछि सहरी विकास तथा भवन डिभिजन कार्यालयले 56 करोड बजेट विनियोजन गरेको छ। तर समयमा काम सकिने छाँटकाट देखिएको छैन। तर ठेकदारले भने दशैं अघि नाला, ढल, कलभर्ट र कालोपत्रे निर्माण सक्ने दावी गरेको छ।
तर यो निर्माण यो एरिया किन जुन तपाईँ देख्नुभएको छ, विगतको एरिया जस्तो छ यो चाहिँ, जो बर्खामा पानी जम्यो एकदमै यहाँ। त्यसले गर्दाखेरि हामीले यसमा चाहिँ आरसिसी कङ्क्रिट गरिरहेको छौँ। त्यसले गर्दाखेरि यो पछि र यसो लेभल पनि माथि उठाएर पछि पानी नजमोस् भन्ने हिसाबले बनाएर छ हामीले अहिले।
कहिलेसम्म सकिएला सर यो काम?
यो दसैँभित्र हामीले यो न्यु रोड चाहिँ कम्प्लिट गर्छौँ हामीले चाहिँ।
ढिलै भए पनि 56 करोडमा न्यूरोड मर्मत थालिएकोले यहाँका घरधनी र व्यापारीमा केही सकारात्मक आशा पलाएको छ। तर गाडी पार्किङ, फोहोर व्यवस्थापन र ढल व्यवस्थापनमा अझै कति समय लाग्ने हो टुङ्गो छैन। टेकेन्द्र बस्याल, नेपालगञ्ज।